Welcome back to my YouTube channel. So again फेरि पनि आज स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु तपाईहरु माझमा। र आज चाहिँ लास्ट पानी परिरहेको छ र म छाता ओढी ओढी भ्लग गर्दैछु है त साथीहरू। अब जोस सो गाइज, यहाँनिर चाहिँ पानी यत्रो बढेर आइराखेको छ अहिले चाहिँ। कुरी कत्रो आइदिइराखेको छ, यस्तोमा त मान्छे कतै पस्यो भने त लान्छ त। हे तेरि ल हेर त, यहाँनिर यत्रो पानी आइराखेको रहेछ। पानी त आज त बब्बाल आइराखेको रहेछ यहाँ। यहाँ तल पुल थियो, पुलमा पनि पानी आइराखेको छ। सो गाइज, म चाहिँ अहिले अब पानी परे पनि गाइज भ्लग त बनाउनै पर्यो होइन। सो फाइनली के भन्न चाहन्छु, सो गाइज फाइनली मेरो चाहिँ लगभग 500 सब्सक्राइबर कम्प्लिट भएको छ र सायद यो भ्लग हालिसक्दाखेरि लगभग 550जना सब्सक्राइब पुग्छ होला। र सो सर्वप्रथम त म के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, यति चाँडै मेरो 500 सब्सक्राइबर बनाइदिनु भयो। र चाँडै भन्दा त चाँडै त के चाँडै होइन गाइस, लगभग मैले युट्युब च्यानल खोलेको 5 मन्थ भयो लगभग। अनि 5 मन्थमा लगभग 1 मन्थमा 100 जना सब्सक्राइबर भएछन् क्या लगभग 5 मन्थमा। अनि 500 सब्सक्राइबर भयो, हल्का हल्का खुसी लागेको छ। यस्तै साथ सपोर्ट माया गरिदिनु होला सबैजनाले र आउँदो दिनमा पनि अझै गरिदिनु होला है त। अनि अहिले चाहिँ हिजोदेखि चाहिँ पानी परेको परै छ र म अहिले चाहिँ गइरहेको छु यहाँ चोकतिर। सो अनि पानी परेको छ, यस्तो खालको देखिरहेको छ। पानी पर्दाखेरि चाहिँ बबाल देखिन्छ फेरि गाई चाहिँ यहाँनिरको भ्यू। अनि त्यही हो, अब नयाँ नयाँ कन्टेन्टहरू त केही ल्याउन सकिँदैन, त्यही हो हुनेको डुलेको यसरी छाता ओढेर हिँड्नुपर्छ। पानी परेको परै छ अनि मजा हुन्छ मजा चाहिँ। अनि सो म अहिले चाहिँ यहाँनिर हलगडानिर निस्किसकेँ। अब म यहाँबाट हिँड्दै हिँड्दै जान्छु। सो यहाँनिर चाहिँ अब सेकुवा पाउँछ है गाइस, सेकुवा बेलुकीतिर बबाल बबाल हुन्छ। अनि यहाँ चट्ट बसेर दारू पानीसित खाने हो, पैसा भयो भने चाहिँ खाने हो, पैसा भएन भने नखाने हो, कहिले कहिले लगाउनु पर्छ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
कता हो साथी हो छाता ओढेर? यहाँनिर चाहिँ नाङ्लो होटल छ है गाई छ। यहाँनिर चाहिँ 2000 रुपियाँमा एक नाङ्लो दिन्छन्। अनि कुखुरा सुखुरा यता त्यता होला। यहाँनिर जिम सेन्टर छ, यहाँनिर साइन स्टार कोरियन ल्याङ्ग्वेज पनि छ। आज सबैजनाको स्कुल लागेन भाइ, छुट्टी थियो? ए ल ठिक छ। राम्री राम्री गोरोनीहरू पनि आउँदैछ, सायद छातै ओढेर होला। हल्का मस्किदिएको। अनि यस्तो छ गाई, छाता ओढेर हिँड्नु चाहिँ मजै खालको छ, तर क्यामेरामा चाहिँ भिजिसकेको छ होइन। के गर्यो यसरी हिँड्यो आज चाहिँ। ए माकुरी, यहाँनिर पनि कत्रो पानी कुद्दो रहेछ हौ अहिले त यार, ढलमा पनि। गुराँसको फेद मुनि भनेको त माकुरी यो के को रुखको, गुराँसको त होइन रहेछ। सम्झनाको छाया जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। अरू भन्दा नि आजको भ्यू चाहिँ बबाल छ है गाई छ। पानी परेको मौसम कति बज्यो माकुरी, मलाई अमरे उखु पनि रहेछ यहाँनिर। खर्सानी त होइन, के को फोटो यो? उफ, त्यहाँनिर हेर्नु सक्नुहुन्छ गाई चाहिँ यहाँनिर ड्रागन फ्रुट उमाएको छातै उडाइदियो मेरो है तेरिका। लु हुँदैन त्यसरी देखाएर। सुँगुरको मासुमा पल्केर हौ, लिम्बुनी कान्छी ढल्केर हौ भन्ने साइल लिम्बूको गीत पनि मलाई बबाल लाग्छ है गाई चाहिँ। ल म्याकुरी टिभीले त पुरा अनि नुहाउँदैछ त यहाँनिर त के हो? आम्मामामा, यहाँ झन् बबाल पानी आउँदैछ। ओ यहाँको पानी चाहिँ कता जान्छ फेरि? ल हेर गाई चाहिँ, रिङ्गटा चल्छ त यार, यस्तो हेर्नु हुँदैन भाइ, झऱ्यो भने त गइन्छ फेरि। बिजोक रमाइलो हुन्छ नि फेरि यहाँनिर। अहिले चाहिँ म यहाँनिर प्रगति होटल एन्ड सेकुवा कर्नरमा यहाँनिर चाहिँ सेकुवाहरू चाहिँ बबाल बबाल पाउँछ है गाईहरू। बेलुकी बेलुकीमा सेकुवा खाने मान्छेहरू टन्नै थोरै आएको हुँदैन नि यार, एउटा दुईवटा दुईवटा सुँगुर पो सकिन्छ अरे त हौ खाना पनि। अहिले फेरि अब सुँगुरको भाउमा फेरि के साह्रो बढेको यार दाम सुन्दाखेरि। अब पहिला 200 300 400मा थियो, अहिले त 560 पुग्दैछ यता त्यता। के भएर यस्तो साह्रो बढ्यो बढ्यो सुँगुरको भाउ? सुँगुर सर्टेज भइसक्यो गाई, सो सर्टेज सर्टेज हलगडा अरे। अब फेरि यिनीहरूले त आएर टोकी पो हाल्छ नि म्याफेरि कुनै कुनैहरूले त। फेरि यस्तो हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ अब यो धेर पढन्दास भएर होला म्याकुरी, जति पनि यहाँनिर बोर्डरहरू टाँसेको छ, गाडीमा हिँड्दा होस् या त्यत्तिकै हिँड्दाखेरि होस्, नपढी चाहिँ मलाई चित्तै बुझ्दैन। फेरि मलाई मात्रै होइन होला, प्रायः सबैलाई यस्तै हुन्छ होला। फर्निचर सोरुम अरे 9842037228 सम्पर्क गर्नु होला गाई छो। कसैलाई फर्निचरमा के के सामान चाहिएको छ, सोफा कुर्सी यता त्यता दराज छ। डान्स एउटा डान्स डान्स न त यार भाइहरू। के हो तिम्रो नाम? के हो? सौगात? सौगात कार्की? ए ल म गएको ल। सौगात कार्की। पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। सिसी क्यामेरा टिलिक्क टल्किरहेको रहेछ एउटा यहाँनिर। यहाँनिर चाहिँ मूत्र विसर्जन गर्ने ठाउँ हो है गाई चाहिँ। यहाँनिर चाहिँ मूत्र विसर्जन गरेर यहाँनिर यार बोट बिरुवाहरू यत्रो यत्रो हुर्काइसके। के हो मेरो क्यामेरा त जुम भइरहेको छ कि क्या हो? मैले त यसरी जुम भएको हुन्छ र। हामी अब ए को माकुरी यो यसरी बाटो क्रस गरिदिनु पर्ने हुन्छ। बाटो क्रस गर्दाखेरि यसरी छाता ओढ्नेहरू देखा पर्छन्, तर कति स्पिड स्पिडमा आउँछ यार, कोही छैन। यसलाई त म कर्छु, ए माकुरी कर्छु भनेको उल्टै अगाडि अगाडि ल्याएर आइदिन्छ यार। मैले यहाँनिर कसलाई देखेँ, देख्नु चाहिँ देखेँ। यहाँनिर चाहिँ पानी जहिले अडिन्छ। लो अब बाइकमा भए चाहिँ पुरा छर्केर पानी जानु हुन्थ्यो, यस्तो हिँड्दै चाहिँ नगरौँ। सुरुरुरु। अब मेरो भ्लगमा चाहिँ अरू चाहिँ तपाईँहरू केही हेर्न सक्नुहुन्न गाइस, यी भ्यू नै मात्रै हेर्ने हो, भ्यू नै मात्रै, अरू केही छैन गाइस। त्यस्तो मनोरञ्जन दृश्यहरूको लागि भ्यू देखिन्छ, भ्यू हेर्ने हो। राइडरै हो कि के हो? एक्सपल्सर एक्सपल्सर सल्सर यता त्यता दामी सामी छ हेर्दै नि। ड्रिम बाइक भनेको चाहिँ डट बाइक हो गाइस हो। पछि किन्नु सकेला या नसकेला, तर एकताल कुदाउने चाहिँ मन छ। भाँडैमा भए नि मायाकुरी मागेर एकचोटि चाहिँ कुदाउने हो डट बाइक।
शाबाश बेटा, बहुत बढ़िया।
सपना भई आँखामा आउने को होला। पानी त रहेको क्या गाइस। सो अहिले चाहिँ पानी सानी रहिसकेको छ, छाता सातामा अब म मारिदिन्छु भन्दाखेरि पनि अलिअलि आइराखेको छ। यसरी उडेरै जानुपर्ने हुन्छ हामीहरूले, नत्र बिराल सिराल पर्न सकिन्छ। लास्टै एलर्जी हुन्छ, एलर्जी हुन्छ भन्दा नि अरूले गर्दै आएको थियो भने चाहिँ लाज लाग्छ है गाइस। मलाई त लाज लाग्छ अब यदि अरूले अब भिडियो गर्दै आइरहेको छ भने चाहिँ साइडमा ठक्क देख्यो भने चाहिँ साइड हानिदिइहाल्ने हो। ए मा के हो यो? मेरो आजको भ्लग चाहिँ कम्प्लिट भइसक्यो गाइस। अब सो धरान काकरभिट्टा, धरान काकरभिट्टा। खै प्यासेन्जर त एउटा पनि छैन त, एउटा यहाँ दामी रहेछ प्यासेन्जर कि म्यासेन्जर हो? प्यासेन्जर म्यासेन्जर त्यही हो। यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्तो यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मैले यो मान्छेलाई कता कता देखेँ देखेँ जस्तो लाग्यो, देखेँ होइन, मैले देखेकै हो यो मान्छेलाई। कसै कसैको दाजु पर्न सक्छ, हेर्नु होला। आज मैले मायाकुरी छाता त उडाउनु खोज्छ त के हो यार। अलिकति भ्लग बनाउने कन्फिडेन्ट लेभल चाहिँ मेरो थोरै बढेको छ है गाइस पहिला भन्दाखेरि चाहिँ। जे होस् अहिले चाहिँ ए जसले हेरे पनि लाज लाग्दैन क्या, त्यति साह्रो बाल हुँदैन। अनि त्यही हो, क्याप्सन शीर्षक टाइटलै छाता भ्लग रहन्छ होला मेरो सायद। ल गाइस अब चाहिँ म पुगेँ, अब नेक्स्ट भिडियोमा भेट्ने बाचाको सायद। कस्तो लजाएको यार, यो त लजाउने मान्छेलाई त जुम गरी गरी हानिदिन्छु नि फेरि।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
इभा हो कि मिभा? अब चाहिँ भिडियो टुङ्ग्यो।